होइन, हामीले के भन्यौँ भने दामोदर भण्डारी मन्त्री हुनुभयो, मान्य हुनुभयो, आफ्ना पार्टीका कार्यकर्ता लागि हुनुभयो। चतुरबहादुर चाहिँ मान्य हुन्छ, जनताको हुन्छ। एमाले कार्यकर्ताले पनि बत्ती बाल्न पाउँछ, काङ्ग्रेसले पनि बत्ती बाल्न पाउँछ, स्वास्थ्य उपचार दुईटाले पाउँछ।
रासोपाको उम्मेद्वार त तपाईँकै पार्टीबाट उम्मेद्वार बनेका, हिजो तपाईँको आधिकारिक उम्मेद्वारभन्दा बढी मत ल्याएका मान्छे उम्मेद्वार छन्। यो अवस्थामा त कांग्रेस सङ्कटमा छैन जस्तो लाग्दैन तपाईँलाई?
हाम्रो प्रतिस्पर्धा एमालेसँगै हो। त्यसकारण
त्यो त तपाईँहरूले भन्ने कुरा भयो, मतदाताले त के भन्छन् अब त्यो त फागुन 21 पछि थाहा होला नि त। त्यो त तपाईँहरूले हाम्रो प्रतिस्पर्धा हुँदै होइन भन्ने कुरा गर्ने, तर एउटा कुरा त सत्य त स्वीकार्नु पर्यो नि। तपाईँले जस्तो कङ्ग्रेसका मतदाताहरूले जस्तो तपाईँले भन्नुभयो नि प्रभाव पार्यो भन्ने, अहिले प्रभावित नहोलान् भन्ने आधार चाहिँ के हो?
हो, यो के हो भने त्यतिखेर उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, अहिले उनी पार्टीमा रहनु भएको छ।
फेरि तपाईँहरू जिल्लामा पनि गुटकै आधारमा व्यवहार गर्नुहुन्छ भन्ने कुरा छ। स्थानीय तहको निर्वाचनमा टिकट बाँड्दा त्यही भयो भन्ने खालको कुरा, यो पालिको चुनावमा उम्मेद्वार पठाउने कुरामा त्यही गुटकै आधारमा जानुभयो भन्ने खालको आरोप पनि छ।
पहिलो कुरा के भन्नुहोस् भने नेपाली कांग्रेस पार्टीले आधिकारिक रूपमा बैतडीमा उम्मेदवार पाएको छ।
निवर्तमान सभापति अहिले तपाईँको केन्द्रीय सभापति हुनुहुन्थ्यो, उहाँलाई अपमानजनक तरिकाले त्यस्तो व्यवहार गरियो भन्ने कुरा उहाँ बोल्नु नै भएको छैन। अहिलेसम्म डडेलधुराकै उम्मेद्वारलाई भेट दिएको छैन भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। सुदूरपश्चिममै कांग्रेस पहिलो स्थानमा हुन्थ्यो, सुदूरपश्चिममै अवस्था नाजुक छ भन्ने खालको कुराहरू विश्लेषणहरू गर्न थालिएको छ। त्यसमा के भन्नुहुन्छ तपाईँहरू?
मलाई त के लाग्छ भने हाम्रो पार्टी सभापति, निवर्तमान पार्टी सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर दाईले डडेलधुरामा सम्बोधन गर्नुहुन्छ, बैतडी पनि आउनुहुन्छ, सुदूरपश्चिमभरिमा होइन कि देशभरिमै उनले सम्बोधन गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ।
त्यो त तपाईँहरूलाई लागेको कुरा भयो, लागेको कुरा त भन्न पाइयो, तर त्यसो भयो भने 107 जना गगनको मान्छे अरू चाहिँ
सेन्टर गरेर होइन, गगनको होइन भने मान्छे काङ्ग्रेसको हो, कहाँ गगनको हुन्छ, कहाँ शेरबहादुर दाईको हुन्छ? मान्छे काङ्ग्रेसको, रुख चुनाव चिन्ह, सात तारे झन्डा सबैको पार्टी हो। उहाँ त अभिभावक हो शेरबहादुर दाई त हाम्रो, हामी उनको सदस्यमा लड्दैछौँ नि।
त्यही त। अब यो विशेष महाधिवेशनकै कुराहरूमा पनि तपाईँहरूले कतिपय महाधिवेशन प्रतिनिधिहरूको कृत्य हस्ताक्षर गर्यो बैतडीबाट भन्ने खालको आरोप पनि लागेको छ। यो आरोप पनि सुनिएको छ। यसमा पनि तपाईँ अब जिल्ला सचिव पनि हो, त्यो कुरा चाहिँ
अब तपाईँले एकदम राम्रो भन्नुभयो। हामीसँग 14 जना मान्छेले दस्तखत गरेको छ। उत्तर बहादुर
जे होस् त्यो कृत्यको आरोप त छ नि होइन? तपाईँ यसमा त्यो सुन्नु कहिले कसैले भने नि त्यस्तो तपाईँलाई?
छैन छैन छैन, तपाईँले लागेको होइन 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 होइन,
कहीँ कतै तपाईँहरूको पनि तपाईँको पार्टीले पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्तो देखिया छ। जस्तो तपाईँको मतका लागि नागरिकलाई बोल्न लगाउने ती कुराहरू सामाजिक सञ्जालमा राख्ने, तपाईँको भोट कसलाई दिने भन्ने कुरा, त्यो पनि निर्वाचन आयोगले निषेध गरेको कुरा, मतलब आचार संहिता उल्लङ्घन हो भनेको छ। यद्यपि अब लिखित रूपमा उजुरी नपरेको होला, त्यो कुराहरू त देखिएको छ नि। तपाईँहरू जस्तो जिम्मेवार पार्टीले भनेका कुराहरू आचार संहिता अक्षरशः पालना गर्नु पर्दैन?
एकदम गर्नुपर्ने हो। अब कहीँनिर के भयो भने अब यो देशमा सिंहदरबार जलाउँदा भनेको थिएन होला, सर्वोच्च अदालत जलाउँदा भनेको थिएन होला।
तपाईँभन्दा अघिल्लो पटक तपाईँकै पार्टीबाट उम्मेदवार बनेका घनश्याम भट्टले त यो कहाँ हुन्छ यस्तो खालको चुनावै, यसमा चाहिँ हामीलाई त यो मान्य छैन भन्ने खालको कुरा लेख्नु भएको थियो नि स्ट्याटस, होइन? त्यो त पढ्नु होइन हजुरले पनि?
त्यसको बारेमा मलाई केही थाहा छैन। म अनुशासन समितिको पनि संयोजक हो बैतडीको।
थाहा छैन।
त्यस कारणले अब घनश्यामजीले
अनुशासन समितिकै संयोजकलाई थाहा छैन पार्टीका कार्यकर्ताले नेताले के गरिरहेका छन् भन्ने कुरा।
त्यही त भन्दैछु मैले, त्यही त भन्दैछु, यो पार्टी यस्तो हो, नेपाली काङ्ग्रेसको कार्यकर्ताले क्रियाशीलले केन्द्रीय सभापति कार्यालय बोलिदिन्छ।
नमस्कार, सगुन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म भगीरथ अवस्थी। प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। यसका लागि जिल्लामा राजनीतिक दलहरूले आफ्ना तयारी गरिरहेका छन्। त्यसैको सिलसिलामा दलहरूले आफ्ना चुनावी गतिविधिलाई तीव्रता दिएका छन्। आजको कार्यक्रममा हामीसँग संवादमा हुनुहुन्छ नेपाली कांग्रेस बैतडीका सचिव देवराज जोशी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कस्तो छ चुनावी चहल पहल, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यो प्रचार प्रसारमा दौडिराखेका छौँ हामी। अब यो विकट जिल्ला छ, 84वटा वडा छ, गाह्रो छ। हामी आम पब्लिकमा भेटघाटमा हिँडिरहेका छौँ।
के छ अवस्था
अवस्था राम्रो छ, जनता आतुर छन्। किनभने यो जिल्लामा स्पष्ट रूपमा भन्नुपर्दा अमर शहीद दशरथचन्दको परिवारबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्वका लागि उम्मेदवार तय भएका छन् र त्यसकारणले पनि एउटा विद्वान व्यक्तित्व भएको हुनाले र शहीद परिवारको पनि भएको हुनाले आम जनता उत्साहित छन् मतदान गर्न।
भन्नाले त्यो परिवारकै विरासतले चुनाव जित्ने भन्ने कुरा हो तपाईँहरूको?
हो, तपाईँले गलत बुझ्नुभयो, विरासत होइन क्या, उहाँको इमान्दारिता, वफादारिता, लगनशीलता, उहाँको योग्यता, क्षमता सबै कुरा छ नि।
त्यसका लागि शहीद दशरथचन्दको नाम बेच्नुपर्छ र?
तपाईँलाई त्यो नाम बेचेको लागेको होला, त्यो परिवारको भनेको मैले दशरथचन्दको अधुरा सपनाहरू पुरा गर्न जिम्मेवारी लिएर हिँड्नु भएको छ नि। तर चाहिँ त्यो अवस्था कि जब बैतडीबाट काठमाडौँ पुग्न कति दुःख कष्ट भयो होला, इतिहासका पन्नाले बताउँछ क्या। बाटोघाटो नै थिएन, उहाँ वीरगञ्ज अनि सुनौली नाका भएर तरेर हिँडेर काठमाडौँ गएको मान्छे, देशका लागि लडेको मान्छे, योगदान दिएको मान्छे, छातीमा गोली थापेको मान्छे, उहाँका पनि त सपना थियो होला नि। ती सपना पुरा गर्नका निमित्त राष्ट्रको चाहिँ जिम्मेवार व्यक्तित्व आज जुन चतुरबहादुर चन्दको उम्मेदवारी भएको छ, उहाँले यो पुरा गर्ने मनसायले नै लागेको हो मलाई लाग्छ।
भन्नाले शहीद दशरथ चन्द देशकै लागि लाग्नुभयो, त्यसपछि त तपाईँको पार्टी पटक पटक सरकारमा पुग्यो, तपाईँको पार्टीका नेता अरूले के गरेनन्? त्यसो भए शहीद दशरथ चन्दका सपना पुरा गर्नेतर्फ कुनै ध्यानै दिएनन् भन्ने कुरा हो, अब मात्रै ध्यान पुग्छ भन्ने हो?
भगीरथजी, उहाँको सपना पुरा गर्नका निमित्त नेपाली कांग्रेसका नेताहरू बीपी गणेशमान, किसनजी लगायतको नेतृत्व गर्ने बेलामा हरेक चुनौतीहरू थियो। चुनौतीको सामना गर्दा गर्दै नेपालमा संविधान बनायो, राणा फाल्यो, राजा फाल्यो है। आज जङ्गलमा पसेको 12 वर्षको जनयुद्ध, माओवादीकालको द्वन्द्व सबैलाई सामना गरेर मधेसको आन्दोलन सुशील दाको नेतृत्वमा, गिरिजाबाबुको नेतृत्वमा सबै कुराहरू भएकै हुन्, नभएको होइन। तर के भयो भने बैतडी जिल्लालाई ओझेल पार्न नेपाली कांग्रेसको प्रतिनिधित्व गर्ने हाम्रो पूर्व माननीय पूर्व मन्त्री दुर्गादत्त जोशीज्यूले सुदूरपश्चिमको लिडिङका निमित्त पहल कदमी चाल्ने बेलादेखि नै यता हामी दरारमा फस्यौँ। अब फस्दै जाँदा पटक पटकमा धोका पायौँ। बैतडी जिल्ला नेपाली कांग्रेसको किल्ला नै भनेर चिनिने तीन तीनवटा क्षेत्रमा त्यत्रो बहुमतले चुनाव जितेको जिल्ला हो। अब गठबन्धनका नाममा कहिले राप्रपालाई टिकट दिइयो, कहिले माओवादीलाई टिकट दिइयो, हरेक कुराहरू भयो। त्यस कारणले गर्दा कांग्रेस ओझेलमा परेको छ र पुनर्ताजगी गर्न, पुनर्सङ्गठन मजबुत गर्नका निमित्त नेपाली कांग्रेसको सभापति चतुरबहादुर चन्दजीको नेतृत्वमा जुन हामी वर्तमान कार्यसमिति लागिरहेका छौँ, हामी कांग्रेस पनि परिवर्तन, कांग्रेस पनि रूपान्तरित, कांग्रेस पनि युवामा गएको हो र बैतडीमा पनि त्यही नेतृत्वले काम गर्छ भन्ने हामीलाई लागेको छ।
भन्नाले तपाईँहरू अब यो चुनाव प्रचार प्रसारमा जाँदाखेरि के त्यसो भए यो घर दैलो अभियान, अर्को अर्को तपाईँ अब जिल्ला सचिव पनि हुनुभयो, चुनाव जित्ने कुरामा ढुक्क भएर लागिरहनु भएको छ।
एकदम ढुक्क छौँ हामी। किन मानेमा ढुक्क छौँ भने हाम्रो एजेन्डाहरू के हो भने अहिलेसम्मका मान्यहरू पार्टीका मान्य भए। मान्य दामोदर भण्डारी मन्त्रीजी हुनुभयो, उहाँले अस्ति मिडियामै बोल्नु भएको छ, सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ, बैतडी जिल्ला 4 पटक मन्त्री पाए। तर त्यो 4 पटक मन्त्री पाउने विषय ठुलो होइन क्या, बैतडी जिल्लाले के पायो भन्ने कुरा हाम्रो विषय हो। बैतडी जिल्लामा उहाँले मन्त्री भइसकेपछि एउटा काम, दार्चुलामा वीरेन्द्र प्रसाद बडुजी मन्त्री भइसकेपछि नेपाल भारत जोड्ने पुल बनेको छ, यस्तो चाहिँ अफिस संरक्षणको कुराहरू बनेका छन्। अनि यस्तै गर्दा विभिन्न कामहरू अगाडि बढेको, सञ्चार मन्त्री हुने बेलामा सञ्चार जगतमा कायापलट भएको छ। त्यस कारणले बैतडीमा दामोदरजी 4 पटक हुँदा एउटा काम पनि भएको छैन क्या। तपाईँले देख्नु भएको छ कि छैन? गत वर्ष चुनावमा जाने बेला उहाँले,
त्यो त तपाईँहरूको आरोप लगाउने कुरा भयो नि, विपक्षी पार्टी त आरोप लगाइहाल्छ नि, उनीहरूले पनि आफ्नो हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनिहाल्छन्
तपाईँ सोधिदिनु होला नि उहाँलाई, तपाईँकै मिडियाबाट सोधिदिनु होला। गत वर्ष उता सिगासको खोलामा तर्ने बेलामा उनी काठको, हामी के भन्छौँ भने त्यो काठको साङमा हिँडिरहेको पुल भाइरल भएको थियो। उहाँका साथीहरूले मन्त्री यसरी दुःख गरेर जान्छन् भनेर गएको थियो, तर आम पब्लिकले होइन मन्त्रीले त पुल बनाउनु पर्ने, पटक पटकको मान्ने भएको भनेर भाइरल पनि हुनुभएको थियो। झुलाघाटको पुलको बारेमा खोइ त के हो उहाँको एजेन्डा, किन बोल्नु भएन, किन सक्नु भएन, किन अगाडि बढाइदिनु भएन भन्ने हो क्या हाम्रो। त्यस कारणले दामोदर भण्डारीले पुल मात्रै होइन बत्तीको हामी ठेका गराएका छौँ हो। तपाईँ अझ क्लियर हुनुहोस् कि भगीरथजी, यो बिजुली बत्तीको क्रममा बैतडीमा बत्ती भएन भनेर कुलमान घिसिङ एमडी हुने बेलामा उहाँको सचिवालयको जगदीश चन्द्र जोशीजीसँग सल्लाह गरेर हामीले बैतडी जिल्लाका सबै ठाउँका लागि विद्युतीकरण गर्ने भनेर आग्रह गरेका थियौँ। सभापति सहितको टोली गएका थियौँ। सोही अनुसार उहाँले तत्काल कार्यान्वयन गराउनु भयो, ठेक्का टेन्डर खोल्नुभयो। तर दामोदर भण्डारीजी मन्त्री हुनुभयो, मान्य हुनुभयो, कामै रोकिदिनु भयो। उहाँले आज पनि त्यो गाउँमा त्यो ठाउँमा बिजुलीका पोल फालिएका छन्, लाइन विस्तार भएको छैन क्या। उहाँले त्यो कुरा बोल्ने कि नबोल्दिने? हिजो मात्रै उनको मन्त्री पद फुत्किएको हो, तर उहाँले समय समयमा हामी बोलिरहेका छौँ, सुनिरहेको छैन। अब यतैको उनकै पाटनको मान्छे गोविन्द पन्तजी यहाँको चाहिँ लाइन हेर्ने भनेर पनि आएको थियो, तर बदमासी गर्नुभयो, उहाँले कामै गर्नु भएको छैन, बिजुली बन्यो भनेको छ। अर्कासँग मागेको कुरा पनि कार्यान्वयन गर्न मन्त्री रोकावट गर्छ, अब मन्त्रीले कामै गर्दैन भने के भन्ने, अब ऊ जित्छ भन्ने?
होइन? देवराज, यसो भयो नि त्यो कुरा त तपाईँको अब यो तपाईँहरूको आफ्नो एजेन्डा केही छ कि अर्को पार्टीको भनौँ न, खास गरेर एमालेको पटक मन्त्री भएका दामोदरजीको मात्रै उहाँले काम गर्नु भएन भन्ने कुरा मात्रै भनेर त चुनाव जितिन्छ, त्यो आधार हो र
होइन होइन होइन, हामीले के भन्यौँ भने दामोदर भण्डारी मन्त्री हुनुभयो, मान्य हुनुभयो, आफ्ना पार्टीका कार्यकर्ता लागि हुनुभयो। चतुरबहादुर चाहिँ मान्य हुन्छ, जनताको हुन्छ। एमालेको कार्यकर्ताले पनि बत्ती बाल्न पाउँछ, काङ्ग्रेसले पनि बत्ती बाल्न पाउँछ, स्वास्थ्य उपचार दुइटैले पाउँछ। तपाईँ हेर्नुहोस् न, मेरो दोगडा केदार गाउँपालिकाको वडा नम्बर 8 मा जहाँ एमालेको साथीहरूको बस्ती छ त्यहाँ बत्ती बलेको छ, अरू रोकेको छ। किन भन्दा होइन, हामी त एमाले रोकेको पनि भन्ने गरेको छ। तर लाइन के अरे यो बिजुली बत्ती यस्ता कुराहरूमा, स्वास्थ्य उपचारका कुरामा, हस्पिटलका कुरामा, बाटाका कुरामा पक्षपात गर्नेको त उहाँलाई सोध्नुहोस् न, काम हेर्नुहोस् न। तपाईँ त मिडिया हो, मैले झुटो बोलेको भने यसै मार्फत तपाईँ पर्दाफास गर्नुहोस् न।
भन्नाले अब यो खास गरेर तपाईँहरूको चुनावी एजेन्डा, चुनावी अभियानमा तपाईँहरू के एजेन्डा लिएर जनता सामु गइरहनु भएको छ, नागरिक सामु तपाईँहरूको एजेन्डा त हुन्, तपाईँहरूले त जस्तो कङ्ग्रेस एमालेहरू त यो चुनाव चाहेकै होइन नि, यो त बिचमा फुत्त आयो, भदौ 25 जेनजी आन्दोलन भयो, त्यसपछि चुनावको कुरा आयो।
एकदम हामी के भन्दैछौँ भने होइन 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 होइन, हो तपाईँ यसरी बोल्नुहोस् कि नेपाली कांग्रेस परिवर्तनको पक्षमा थियो, नेपाली कांग्रेस गठबन्धन गर्नु पर्दैन भन्दै थियो, नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बन्नुपर्छ, होइन भने प्रतिपक्षमा बस्नुपर्छ भन्ने कुरा थियो। हुँदाहुँदै हाम्रो नेतृत्वले केही कुराहरू राम्रोका लागि हो नराम्रो मलाई थाहा भएन त्यो कुरा। तर पनि के हो भने गठबन्धन गर्न प्रथम दल र द्वितीय सेकेन्ड दलसँग गर्नुपर्ने थिएन, यो गलत भएको थियो। जेनजीको आन्दोलनले पनि यो गलत भयो भन्ने मेसेज गरेको हो। तर अब त्यो जेनजीकै नाममा, जेनजी भनेर त के हाम्रा बालबच्चा जेनजी होइन, हामीसँग पनि छन् क्या, 13 वर्षदेखि 70 वर्षका थुप्रै बच्चाहरू छन्, ती पनि जेनजी उमेरका हुन्। अब जेनजी जेनजी भनेर बच्चाहरूलाई तर्साउने कुराहरू, अब चाहिँ कुनै दलले फाइदा लिने कुराहरू म त्यो भन्दैन, नयाँ जन्मेको दलका बारेमा मैले कुरै बोल्दैन। मैले के भनेको हो भने हाम्रो एजेन्डा भनेको देश, हाम्रो जिल्लालाई पनि विकासका आधारमा चिनाउने, स्वास्थ्यका आधारमा चिनाउने, शिक्षाका आधारमा चिनाउने, यसलाई चाहिँ अलिकति बैतडी जिल्ला जुन हिजोको हामी भन्दैछौँ अमर शहीद दशरथ चन्दको जिल्ला, शिक्षाका कारणले देशमा अब्बल तरिकाको हाम्रो जिल्ला, प्रधानमन्त्री सम्मानित लोकेन्द्र बहादुर चन्दको जिल्ला, यावत कुराहरू छन् के बैतडी इतिहास भएको जिल्ला। आज उहाँहरूका कारणले एमाले 3-3 पटकमा सांसद हुँदाखेरि ओझेलमा पर्यो के, जिल्लाको शिर उच्च भएन, जिल्लाको शिर तल परेको छ। त्यस कारणले अब नेपाली काङ्ग्रेसको प्रतिनिधित्वका निमित्त चतुर्वाचनलाई आम जनताले मत दिनु पर्दछ र दिनुहोस् भनेर हामी आग्रह गर्दैछौँ र उहाँले दियो भने चतुर्वाचन पक्कै पनि बैतडी जनताको नेतृत्व गर्नेछन् र बैतडीको जनता, बैतडीको विकास, बैतडीको सद्भाव सबै कुरामा उहाँले सेवा पुर्याउँछ भन्ने मैले लागेको छ।
देवराजी, तपाईँ त पार्टीको सचिव पनि, तपाईँहरूको एजेन्डा भनेको के हो? के तपाईँहरू खाका त होला नि, के न के खाका लिएर चुनावमा जाँदै हुनुहुन्छ बैतडीका लागि? विशेष गरेर कङ्ग्रेसको केन्द्रको एउटा होला प्रतिबद्धता, घोषणापत्र जे भने पनि होइन, तपाईँहरूको उम्मेदवारको पनि अथवा पार्टीको पनि तपाईँले जिल्लामा हामी हो, हामी यो चिज गर्छौँ है भनेर के भनेर मत मागिरहनु भएको छ, त्यो भन्नु खोजेको मैले।
अब क्रान्तिको कुरा हो, बैतडीमा कृषि क्रान्ति छ, आर्थिक क्रान्ति छ, शैक्षिक क्रान्ति, तिनटै क्रान्तिको आवश्यकता छ क्या यहाँ, आवश्यकता छ के। अब खेत बाँझो छ, घर बाँझो छ, बसाइ सराइ भइरहेको छ, मान्छेहरू माइग्रेट भइरहेका छन्। उहाँहरूलाई यहाँ कसरी रोक्ने, यहाँ कसरी कुन तरिकाले राम्रो शिक्षा दिने, कुन तरिका अपनाएर यहाँ कृषिमा आधारित आम जनसमुदायलाई को उत्थानका निमित्त के गर्ने, सिँचाइको कुरा छ, विभजनको कुराहरू होलान्, अनेक आधुनिकरणको कृषिको कुराहरू होला, त्यस्तै आर्थिक क्रान्तिको कुराहरू, यी कुराहरू पनि हुन्। तर अहिले हामी के भन्दैछौँ भने नेपाली कांग्रेस पार्टी आज निर्वाचनमा जाँदै गर्दा बैतडीको हकमा बैतडीमा पटक पटकमा हामीलाई दुर्व्यवहार भएको छ, हाम्रो पार्टीबाट पनि भयो, बाह्य शक्तिबाट पनि भयो। त्यस कारणले यो जिल्लामा केही गर्नु पर्दछ र यो जिल्लाका निमित्त चतुर्बहादुर चन्दजीले गर्न सक्नुहुन्छ, उहाँमाथि क्षमता छ। जसरी यो क्रिकेटको खेलबाट, क्रिकेटबाट विश्व जगतमा नेपाललाई चिनाउन उहाँको योगदान छ र शिक्षक सङ्घमा हुँदै गर्दा बैतडी जिल्लाभरिमा उनले गरेका कामहरू, उनले विद्यालयमा जतिखेर दलीय कुराहरू थियो र भागभन्डाका कुराहरू पनि थिए क्या, भन्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ यो कुराहरू। त्यतिखेर माओवादीको साथीहरूको पनि शिक्षक सङ्गठन थियो, काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो। तर उहाँले समान तरिकाले पहुँच्नुभएका ठाउँमा पनि दरबन्दी बाँड्ने कुरा, भवनको चाहिँ वितरण गर्ने कुराहरू, त्यो तत्कालीन अवस्थामा बैतडीका 543 विद्यालयलाई समान तरिकाले गरेको हुनाले पनि र उहाँ एउटा क्षमतावान मान्छे भएको हुनाले पनि यसलाई मिलाएर लैजान्छन् र तपाईँले दिनुपर्छ भनेर हामी आम पब्लिकसँग आग्रह गर्दैछौँ। यसपालि काङ्ग्रेसमा नै तपाईँहरू मतदान गरिदिनुहोस्, मत परिवर्तन हो। हामी कसैको प्रत्यक्ष चाहिने राखिएको मान्छे होइन र कसैको भित्र बाकसको मतदाता होइन, हामी आम पब्लिक हो। पब्लिकले मत हाल्ने बेलामा चेन्ज गर्नुपर्छ, यसपालि चेन्ज गरौँ भन्ने हाम्रो।
चेन्ज गर्नेहरूले अर्को पार्टीमा अहिले त चेन्ज गर्नेहरूले त राष्ट्रसभामा गर्छौँ भन्ने कुरा आइरहेको छ नि त, बढी जसो तपाईँको त चेन्ज उहाँहरूले खोज्नु भएको हो भन्ने खालको कुरा छ। फेरि तपाईँकोमा रासोपाको उम्मेद्वार त तपाईँकै पार्टीबाट उम्मेद्वार बनेका, हिजो तपाईँको आधिकारिक उम्मेद्वारभन्दा बढी मत ल्याएका मान्छे उम्मेद्वार छन्। यो अवस्थामा त कांग्रेस सङ्कटमा छैन जस्तो लाग्दैन तपाईँलाई? के छ
तपाईँको कुरा एकदम सराहनीय छ, तपाईँ राम्रो कुरा भनिदिनु, सोधिदिनु। हरिमोहन भण्डारीजीको व्यक्तिगत ब्याकग्राउन्ड भन्नुपर्दाखेरि जतिखेर बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्दै लोकेन्द्र बहादुर चन्द सम्माननीय हाम्रो जुन प्रधानमन्त्री बन्नुभएको थियो, त उहाँको पनि काङ्ग्रेसभन्दा झन् नजिक हरिमोहनजी हुनुहुन्थ्यो। उहाँको बुवा मलाई याद छ 2053 सालमा बैतडी जिल्लामा उपनिर्वाचन हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उहाँ उम्मेदवार पनि बन्नुभएको थियो। अब हुँदै जाँदा त्यसपछि नेपाली काङ्ग्रेसको पक्षमा बलियो लहर देख्नुभयो। शेरबहादुर दाई आदरणीय हाम्रो निवर्तमान सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर दाई पार्टी सभापतिको लाइनमा हुनुहुन्थ्यो, बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। हरिमोहन दाई कांग्रेस पार्टी प्रवेश गर्नुभयो र उहाँको बिस्तरमा लोकेनजी सत्तामा हुने बेला उनको बिस्तरमा बिहानै पुग्ने, शेरबहादुर हुने बित्तिकै बिहानै उनी पुग्ने, भानुदेवबा पछि पुग्नुहुन्थ्यो, उहाँ अगाडि पुग्नुहुन्थ्यो। त्यस्तो किसिमको उहाँले चाहिँ म हो भन्ने किसिमको उहाँको थियो। अब हुँदै जाँदा नेपाली कांग्रेस पार्टीले 74मा टिकट त दिएकै हो। टिकट दिने क्रममा मैले जितिसकेँ नै भन्नुहुन्थ्यो। अब आम जनताले मतदान गर्ने क्रममा उहाँलाई पछ्याउनु भयो। हार जित स्वाभाविक हो, हामी प्रजातन्त्रवादी मान्छे हो, हामीले हारलाई पनि स्वीकार्नुपर्छ, जितलाई पनि स्वीकार्नुपर्छ। अब उहाँले हार त भयो, हार भइसकेपछि पुनः टिकटको दाबी गर्नुभयो। नेपाली कांग्रेस पार्टीमा थुप्रै साथीहरू टिकटका दावेदार छन्, जसमा वीरबहादुर विष्टजीले टिकट पाउनुभयो, वर्तमान उपसभापति पनि हो। अब वीरबहादुर विष्टले टिकट पाउने बित्तिकै उहाँले चाहिँ बाघे लड्नुभयो। बाघे लड्ने बित्तिकै उहाँले नेपाली काङ्ग्रेससँग जोडेका साथीहरूलाई म हारे पनि कांग्रेस, जिते पनि कांग्रेस, मलाई काङ्ग्रेसकै कारणले मत दिनुहोस्, म जित्छु भन्नुभयो। भने दुइटैको मत विभाजित भयो, काङ्ग्रेसको मत विभाजित भयो, दुई उम्मेदवारले पाए। अब पाउने बित्तिकै उहाँ दुवैजना हार्नुभयो, हरिमोहनजी पनि हार्नुभयो। त्यसपछि म काङ्ग्रेसमै रहन्छु, मेरो पनि पटक पटक कुरा भएको छ, म कांग्रेस रहन्छु, मलाई कारवाही फुको गराउनुहोस् भन्नुभयो। अब कारवाही फुको गराउने कुरा केन्द्रीय कार्यालयले गर्नुपर्ने कुरा थियो, उहाँ उम्मेदवार हुनुभएको थियो। त हुँदै जाँदा उनको कारवाही फुको भएन, उनी चाहिँ पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीतिर जानुभयो। अब जाने तयारीमा, अन्तिम तयारीमा हुने बेखत हुने बेलामा हाम्रो भेट भएको थियो, हरिमोहन दाई अब त फुको आज हुँदैछ भने अब म धेरै अगाडि बढेको छु, तैपनि हेरौँ भन्नुहुन्थ्यो। बेलुका निर्णय गरेपछि भोलिपल्ट होइन अब म अगाडि बढेँ, म त राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव लड्छु, त्यतैबाट लड्छु, म अगाडि बढिसकेँ भन्नुभयो। अब लडेपछि अब यो त हामी त भन्यौँ नि, हामी त प्रजातान्त्रिक पार्टी हो, अब उहाँका बारेमा उहाँका टिका टिप्पणी हामी गर्दैनौँ। मैले फेरि पनि भने उहाँ कहिले राप्रपा हुनुभयो, कहिले कांग्रेस हुनुभयो, कहिले रासोपा हुनुभयो। अब त्यहाँ गएर हारेपछि कहाँ हुने? त्यहाँ गएर हारेपछि उनी कहाँ हुने? तपाईँ साँच्चीकै भन्नुहोस् त, आजको हरिमोहन दाईको, हरिमोहन भण्डारीजीको प्रतिस्पर्धा हामीसँग हुँदै होइन। हाम्रो प्रतिस्पर्धा एमालेसँगै हो क्या, हाम्रो प्रतिस्पर्धा एमालेसँगै हो। त्यसकारण
त्यो त तपाईँहरूले भन्ने कुरा भयो। मतदाताले त के भन्छन् अब त्यो त फागुन 21 पछि थाहा होला नि त। त्यो त तपाईँहरूले हाम्रो प्रतिस्पर्धा हुँदै होइन भन्ने कुरा गर्ने। तर एउटा कुरा त सत्य त स्वीकार्नु पर्यो नि। तपाईँले जस्तो कङ्ग्रेसका मतदाताहरूले जस्तो तपाईँले भन्नुभयो नि प्रभाव पार्यो भन्ने, अहिले प्रभावित नहोलान् भन्ने आधार चाहिँ के हो?
हो यो के हो भने त्यतिखेर उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, अहिले उनी पार्टीमा जानुभएको छ। त्यतिखेर हाम्रो साथीहरू, कैयन जनप्रतिनिधिहरू, कैयन पार्टीका साथीहरू उहाँको पक्षमा मत माग्दै हिँडेको अवस्था पनि थियो, कैयनलाई कारवाही गर्ने अवस्था पनि थियो। आज ती साथीहरू घर फर्केका बेला सबै आफ्नो ठाउँमा आइसके क्या। एकजना हाम्रो मानबहादुर अर्जी पाटनको नगर सभापति भन्दा बाहेकको पार्टीको एकजना पनि उनको साथमा छैन। अब उनको सभापति हुनुभएको छ हाम्रो प्रदेश प्रतिनिधि भीमनाथजी, भीमनाथजी केशवजी बाघे लड्नुभयो, उनको चाहिँ प्रस्तावक थियो, उनलाई पनि केन्द्रले कारवाही गरेको मान्छे हो। अब मैले उहाँहरू नराम्रो भनेको होइन, मैले के भन्दैछु भने हाम्रा कार्यकर्ताहरू हाम्रो ठाउँमा फर्किसके। अब जुन ठाउँबाट उनले बढी मत पाएका हुन् त्यो ठाउँका मतदाताले नेपाली काङ्ग्रेसमा मतदान गर्दैछन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका मतदाताहरू, नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरू आफ्नो ठाउँ फर्केको हुँदा उहाँप्रति विश्वास कम हुन्छ र उहाँलाई मत दिँदैन भन्ने मेरो हो क्या।
गुट उपगुटहरू धेरै हुने त्यस्तो खालको पनि छ नि तपाईँहरूको पार्टीमा त, त्यो कुरा त मान्नुहुन्छ नि। फेरि यो अहिलेको यो त अहिलेको विशेष महाधिवेशनले त तपाईँहरूको झन् तिक्तता बढाएको छ भन्ने खालको कुरा आएको छ।
एकदम मान्छु, एकदम मान्छु।
कतिपय मान्छेका मन माझिएका छैनन् कङ्ग्रेसजनहरूकै भन्ने खालको कुरा छ। फेरि तपाईँहरू जिल्लामा पनि गुटकै आधारमा व्यवहार गर्नुहुन्छ भन्ने कुरा छ। स्थानीय तहको निर्वाचनमा टिकट बाँड्दा त्यही भयो भन्ने खालको कुरा, यो पालिको चुनावमा उम्मेदवार पठाउने कुरामा त्यही गुटकै आधारमा जानुभयो भन्ने खालको आरोप पनि छ। यी कुराहरू तपाईँ त जिल्ला सचिव पनि हो, यी कुराहरू कसरी मिलाउँदै हुनुहुन्छ?
पहिलो कुरा के भन्नुहोस् भने नेपाली कांग्रेस पार्टीले आधिकारिक रूपमा बैतडीमा उम्मेदवार पाएको छ। आज गठबन्धनका नाममा जुन एमाले यता भ्रम फैलाएको थियो, आन्तरिक निर्णय नभए तापनि जुन भ्रम फैलाएको थियो, हामी चाहिँ गठबन्धन भइसक्यो, जुन ठाउँमा जसले जितेको त्यो ठाउँमा त्यही उम्मेदवार लड्ने भनेर एउटा चाहिँ उहाँले फन्डा फैलाउनु भएको थियो। तर नेपाली कांग्रेसको युवा नेतृत्व महासमितिले पनि के हो भने, महासमिति महाधिवेशनले के भन्दै थियो भने होइन, गठबन्धन गर्न हुँदैन, गठबन्धन गर्न हुँदैन, नेपाली कांग्रेस पार्टी सिङ्गल लड्नुपर्छ। अब सिङ्गल लड्ने कुरामा ढुक्कका साथ 165 सिटमा नेपाली कांग्रेसको उम्मेदवारी छ, एक ठाउँमा त जिति पनि सक्यो। त हुँदै जाँदा बैतडीका मतदाताले आज रुखो मतदान गर्न पाउँदैछ। बैतडीको मतदाता नेपाली कांग्रेससँग विचार भएको, विचार मिल्ने प्रजातान्त्रिक पद्धतिको साथीहरू जति पनि हो आज रुखो मतदान गर्न पाउने अवस्थामा छ। गठबन्धनका नाममा गठबन्धन हुँदै गर्दा कांग्रेसको मात्रै होइन, अन्य पार्टीको साथीहरू पनि माओवादीले एमाले हाम्रो नरुचाउने, हाम्रो साथीहरूले माओवादीको नरुचाएको अवस्था थियो हिजो। त आज के छ भने गत वर्ष मात्रै खसेको मत के अरे यो स्थानीय निर्वाचनभन्दा केन्द्रको निर्वाचनमा हाम्रो मत निकै कम खसेको छ। त निकै कम मत खस्दा पनि कैयन साथीहरू रिसाएर बाहिर जानुभएको छ। तपाईँहरूले मतको प्याटर्न हेर्ने क्रममा त्यो तत्कालीन अवस्थामा एमालेको समानुपातिक मत 29,000 छ, हाम्रो हाराहारी 24,400 कि 500 छ हो कि 25,000 कति लमसम छ, लगभग त्यही 5,000को डिफरेन्स छ।
24,000 कति छ?
त्यो 5,000 पब्लिकले त त्यतिखेर के भयो भने समानुपातिकमा पनि मतदान गर्नु थाहै पाएन कि। कसरी थाहा पाएन भने यो त गठबन्धन हो, यसपालिको चुनाव चिन्ह हँसिया हतौडा हामी बोल्यौँ नि, हामी मञ्चमा भोट हँसिया र हतौडामा हाल्ने, जय नेपाल लाल सलाम हामीले पनि भन्यो कि, क्रान्तिकारी जय नेपाल पनि भन्यो, क्रान्तिकारी अभिवादन पनि भन्यो कि। त्यस कारणले मान्छे अल्मलिए। हाम्रा जेन्जीहरू पनि पढ्न गएका साथीहरू, जुन प्रजातन्त्रप्रति विश्वास गर्ने साथीहरू, हाम्रा पनि भाइ बहिनीहरू मतदानै गर्न नआएको अवस्था पनि थियो। र जिल्लामा भए कैयन युवा, कैयन वृद्ध, बुझेको मान्छे, दुःख पाएको मान्छे मतदान नगरेको पनि अवस्था थियो। त्यस कारणले गर्दाखेरि अब एकै मानिसलाई पटक पटक मतदान गर्नुभन्दा पनि नयाँ अनुहारलाई पनि गर्नुपर्छ र नेपाली कांग्रेस नेतृत्वमा के न के हुन्छ। देश गाह्रो अवस्थामा छ, यो देश विषम परिस्थितिमा छ। जतिखेर देशमा विषम परिस्थिति आउँछ, जतिखेर देशमा गाह्रो अप्ठ्यारो हुन्छ, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने समाधान हुन्छ भनेर अहिलेसम्मको इतिहासले देखाएको छ। मैले भने जति पनि क्रान्ति भए कांग्रेसको नेतृत्वमा बने, जति पनि शान्ति सम्झौता भए कांग्रेसको नेतृत्वमा बने। त्यसकारण यसपालि पनि आम जनताले सरकार भन्दा पनि देशमा स्थिर शान्ति अमन चयनका लागि पनि नेपाली कांग्रेसले मतदान गर्छन् भन्ने हाम्रो हो क्या।
त्यही त मैले त्यो कुरा विशेष महाधिवेशनको तिक्तताको कुरा जोडेको थिएँ। त्यो विषयमा
छैन छैन, त्यो त छँदै छैन। किन छैन भने सुन्नुहोस् है, किन छैन भने
किन छैन तपाईँको जस्तो निवर्तमान सभापति अहिले तपाईँको केन्द्रीय सभापति हुनुहुन्थ्यो, उहाँलाई अपमानजनक तरिकाले त्यस्तो व्यवहार गरियो भन्ने कुरा उहाँ बोल्नु नै भएको छैन। अहिलेसम्म डडेलधुराकै उम्मेदवारलाई भेट दिएको छैन भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। सुदूरपश्चिममै कांग्रेस पहिलो स्थानमा हुन्थ्यो, सुदूरपश्चिममै अवस्था नाजुक छ भन्ने खालको कुराहरू विश्लेषणहरू गर्न थालिएको छ। त्यसमा के भन्नुहुन्छ तपाईँहरू?
मलाई त के लाग्छ भने हाम्रो पार्टी सभापति, निवर्तमान पार्टी सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर दाईले डडेलधुरामा सम्बोधन गर्नुहुन्छ, बैतडी पनि आउनुहुन्छ, सुदूरपश्चिमभरिमा होइन कि देशभरिमै उनले सम्बोधन गर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ।
त्यो त तपाईँहरूलाई लागेको कुरा भयो त, लागेको कुरा त भन्न पाइयो, तर
के माने बोल्नुहुन्छ भने जसको जीवन कांग्रेसको नेतृत्वमा गएको छ, जसको जीवन कांग्रेसको सङ्गठनमा गएको छ, जसको जीवन देशका लागि गएको छ, ती मान्छे बाहिर बस्न सक्छन्? सक्दैनन्। आज तपाईँ हेर्दै जानुहोस्, आज हेर्दै जानुहोस्,
त्यही त तपाईँहरूले कांग्रेसका लागि जीवन दिने मान्छेलाई त त्यस्तो व्यवहार गर्नुभयो भने आम मतदातालाई तपाईँले
होइन भने उनीहरूले आराम लिएको हो कि उनले अब आराम दिनुपर्ने अवस्था आएको हो, युवालाई दिनुपर्छ। अब मलाई लाग्छ उहाँ चुनाव नलड्ने अवस्थामा हुनुहुन्थेन, डडेलधुराबाट चुनाव लड्ने थिएन, होइन टिकट नलिएको होइन।
टिकटै दिनु भएन रे,
कुरा के हो भने प्रधानमन्त्रीका लागि गगन थापाको नाम प्रस्ताव भइसकेपछि अब सांसदका लागि किन चुनाव लड्ने, 5 पटक प्रधानमन्त्री भएको मान्छे सांसदै बनेर बस्नेका लागि किन चुनाव लड्ने भन्ने पनि कुरा छ। अब त्यो कुरा के हो केन्द्रीय कमिटीले थाहा होला, तर हाम्रो बुझाइमा के हो भने त्यो हाम्रो अभिभावक हो, शेरबहादुर बोल्नुहुन्छ भन्ने हो।
तर त्यसको केही न केही प्रभाव त्यस्तो
तपाईँ यहीँनिर हेर्नुहोस् न, एनपी साउद चुनाव लड्दैछन् नि, एनपी साउद पनि त त्यही खेमाको नेता हो, उहाँ नेप्लिसङ्घको पूर्व अध्यक्ष हो, उहाँ नेपाली कांग्रेसको केन्द्रीय प्रभावशाली केन्द्रीय सदस्य हो, नेपाली कांग्रेसको जबरजस्त नेता हो, चुनाव लड्दै हुनुहुन्छ। उहाँ मात्र होइन, प्रकाश शरण महत पनि उहाँको नजिकको मान्छे, सचिवालयकै मान्छे हो नि, उहाँ पनि चुनाव लड्दै हुनुहुन्छ। मैले भन्ने कुरो चाहिँ के हो, होइन एक दुई मात्र होइन, कहाँ छैन भने तत्कालीन अवस्थाका 107 जना कति नयाँ छन् देशभरिमा।
एक दुई देखिने पात्र मात्रै।
स्यान्जो हो क्या, जेन्जीले के भने स्यान्जो गरेर होइन,
त्यसो भयो भने 107 जना गगनको मान्छे
गगनको होइन भने मान्छे कांग्रेसको हो, कहाँ गगनको हुन्छ, कहाँ शेरबहादुरको हुन्छ, मान्छे कांग्रेसको। रुख चुनाव चिन्ह 4 तारे झन्डा, बीपी गणेशमान शेरबहादुर दाईको पार्टीको नेता साथीहरू चुनाव लड्दैछ। यसरी बुझ्नुहोस् कि यो कहाँ गगन उसको गगन भने त गगन भने त उनको छोरा होला, छोरी होला, घर परिवार होला, पार्टी त गगनको होइन नि। नेपाली कांग्रेस शेरबहादुर दाईको पनि त्यही पार्टी, हाम्रो पनि त्यही पार्टी, गगन दाईको पनि त्यही पार्टी हो क्या, सबैको पार्टी हो। उहाँ त अभिभावक हो शेरबहादुर दाई त हाम्रो, हामी उनको छत्रछायामा लड्दैछौँ नि। हो गगन थापा युवा र प्रभावशाली भएको हुनाले प्रधानमन्त्रीको भोलिको भविष्यमा प्रधानमन्त्री हुने नेपाली जसरी गिरिजा बाबुले चाहिँ केशवप्रसाद भट्टराईले भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित गर्नुभएको थियो, अहिलेको पार्टीको महाधिवेशन पछिको केन्द्रीय कमिटीले गगन दाईलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा गरेको हो। डेमोक्रेटिक पार्टी त उहाँ शेरबहादुर र गगन दाई त चुनाव लडेकै हो नि संसदीय दलमा, हजुरलाई थाहा छ कि छैन? गिरिजा बाबुसँग चुनाव लड्ने बेलामा त शेरबहादुर दाई पनि त लड्नु भएको थियो नि। 52 सालको मध्यावधि निर्वाचनपछि त प्रधानमन्त्री हुनुभएको छ। आजभन्दा 30 वर्ष पहिला प्रधानमन्त्री हुने बेलामा उहाँको उमेर के थियो होला? अरू साथीहरू थिएनन् होला, पार्टीमा सिनियर नेतृत्व पनि त थियो होला। तर पनि के हो भने नेपाली कांग्रेस परिवर्तनको पक्षधर पार्टी हो। अब शेरबहादुर दाई पनि यो परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। उहाँले परिवर्तन गर्ने भनेर कार्यभाग पनि पूर्णबहादुर खड्का दाईलाई दिनुभएको थियो। पूर्णबहादुर खड्का दाईले पनि अब अधिवेशनको तयारीमा त बोल्नुभयो, गर्छु भन्नुभयो, तर किन नलाउनु मलाई थाहा भएन। तर हुँदै जाँदा अब महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति भयो। महाधिवेशन प्रतिनिधिको उपस्थिति पार्टीको विधान अनुरूप थियो। विधान अनुरूप सबै कुरा निकालमा निस्क्यो। निकालमा निस्किएपछि निर्वाचन आयोगले पनि एउटा निर्णय लियो। उक्त निर्णयमा सबै साथी चुनाव लड्ने खालका मान्छे लड्यो, नलड्ने लडेन। तर पार्टीको नेता त आइसक्यो नि।
त्यही त, अब यो विशेष महाधिवेशनकै कुराहरूमा पनि तपाईँहरूले कतिपय महाधिवेशन प्रतिनिधिहरूको कृत्य हस्ताक्षर गर्यो बैतडीबाट भन्ने खालको आरोप पनि लागेको छ। यो आरोप पनि सुनिएको छ। यसमा पनि तपाईँ अब जिल्ला सचिव पनि हो, त्यो कुरा चाहिँ
अब तपाईँले एकदम राम्रो भन्नुभयो। हामीसँग 14 जना मान्छेले दस्तखत गरेको छ। त्यो गरेको मान्छे आफै उपस्थित भएर त्यहाँ के थियो भने मान्छे जाने, फोटो खिच्ने है तयारी, युवा युवै हुन्छ क्या। तपाईँहरू जस्तो युवा हो, तपाईँहरू आधुनिक हो, तपाईँ मिडिया हो, तपाईँलाई भन्ने बेलामा हामीले विचार गरेर भन्नुपर्ने हुन्छ। स्पष्ट रूपमा जाने बित्तिकै मान्छेको फोटो खिच्ने, औँठो छाप लाउने, स्वयं दस्तखत गर्ने, कुनैको छैन। म आफू सचिव हो, सभापतिजी कार्यक्रममा जानुभएको थियो, मेरो पनि त्यो चाहिँ परिचय पत्र ल्याइदिनु भनेर जाँदा त मलाई दिएन। होइन सभापति म सचिव हो, मसँग आइडेन्टिटी कार्ड सबै हुँदा पनि होइन यो मिल्दैन, उहाँ नै आउनुपर्छ भने यो गलत कुरा हो। बैतडीमा कसैको त्यस्तो भएको छैन। अब साथीहरू फरक मत राख्ने साथीहरूले उपस्थिति गरेर दस्तखत गरेको छैन। बैतडीको साथीहरूले यसमा दुविधै छैन क्या, जो जो उपस्थित हुनुहुन्थ्यो दस्तखत गर्छ। अब हाम्रो समानुपातिकतिरको उम्मेदवार हाम्रै दाई दिपेन बमजी जानुभएको थियो, पहिलाकोमा दस्तखत छ, पछि उनले गर्नु भएन। कृत्य गर्ने त उनको पनि त कृत्य हुन्थ्यो होला नि। अब उत्तर बहादुर
जे होस् त्यो कृत्यको आरोप त छ नि होइन तपाईँ यसमा?
छैन छैन छैन, तपाईँले लागेको होइन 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 होइन, छँदै छैन कृत्य
त्यो सुन्नु कहिले कसैले भने नि त्यस्तो तपाईँलाई? होइन, कृत्य छँदै छैन त तपाईँको कुरा भयो, तर कृत्य गर्यो भन्ने आरोप त छ नि।
छैन, आरोप पनि छैन। उहाँ त के थियो भने तत्कालीन अवस्थामा कृत्य गर्दैछन् भनेको थियो। त्यो त निर्वाचन आयोग र सर्वोच्च अदालतमा पुगिसकेको कुरा, सम्मान्य अदालतले बोल्ने कुरा हामीले बोल्नै भएन क्या।
देवराजजी, अब निर्वाचनको अब चुनावी प्रचार प्रसार अभियान चल्दै गर्दाखेरि निर्वाचन आयोगले आचार संहिता पनि जारी गरेको छ, यो कुरा तपाईँलाई थाहा छँदैछ। एउटा जिम्मेवार पार्टीको सचिव पनि तपाईँ, निर्वाचन आचार संहिता परिपालना प्रति तपाईँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ? के छ निर्वाचन आचार संहिता?
एकदम हामी प्रतिबद्ध छौँ। हामी हिजोसम्म पनि निर्वाचन आचार संहिता मान्ने भएको हुनाले हामी त्यसै तरिकाले हामी दुईजना चारजना मात्रै भेट्दै गऱ्यौँ। हामीले
कहीँ कतै तपाईँहरूको पनि, तपाईँको पार्टीले पनि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्तो देखिया छ। जस्तो तपाईँको मतका लागि नागरिकलाई बोल्न लगाउने त्यो कुराहरू सामाजिक सञ्जालमा राख्ने, तपाईँको भोट कसलाई दिने भन्ने कुरा, त्यो पनि निर्वाचन आयोगले निषेध गरेको कुरा, मतलब आचार संहिता उल्लङ्घन हो भनेको छ। यद्यपि अब लिखित रूपमा उजुरी नपरेको होला, त्यो कुराहरू त देखिएको छ नि। तपाईँहरू जस्तो जिम्मेवार पार्टीले भनेका कुराहरू आचार संहिता अक्षरशः पालना गर्नु पर्दैन?
एकदम गर्नुपर्ने हो। अब कहीँनिर के भयो भने अब यो देशमा सिंहदरबार जलाउ त भनेको थिएन होला, सर्वोच्च अदालत जलाउ त भनेको थिएन होला। कानुनी कुरा आफ्नो ठाउँमा छ। यो कानुन पालना गर्नका निमित्त नेपाली कानुन यस्तो चाहिन्छ भन्ने हो कि। म त्यही भन्दैछु कि हाम्रो साथीहरूले पनि, हाम्रो पार्टीको नेताहरूले, पदाधिकारीले, हामीसँग जोडिएको साथीले, क्रियाशीलले, पदमा बसेको मान्छेले कुरा सोध्ने होइन। अब आम पब्लिकले आफै सोध्छ, आफै उत्तर दिन्छ भन्ने हामीले भन्ने कुरा केही छैन। तर सभापतिले तपाईँ कसलाई मत दिने हो भन्दैन, मलाई दिनुहोस्, म भोट माग्न आएको हो भन्छ। सचिवले माग्ने हाम्रो नेपाली काङ्ग्रेसको पक्षमा मत माग्न आएको, हाम्रो सभापति उम्मेदवार हुनुहुन्छ, मत दिनुहोस् भन्छ। हजुर भोट कसलाई दिने सोध्दैनौँ हामी। अब यो अब कसले सोध्छ, किन मिडियामा हाल्छ, यो म खोज तलास र यसका बारेमा जवाब दिन सक्दिनँ।
तपाईँहरूकै सचिवालयको, उम्मेदवारको सचिवालयले त्यो तपाईँको मतलब प्रकाशन गरेको, मतलब सामाजिक सञ्जालमा राखेको छ, अनि त्यो तपाईँहरूले नभनेर हुन्छ त?
अब यस्तो छ, सचिवालयले अब कसैले बनाएर ल्याएको कुराहरू आम पब्लिकले सोधेर, पब्लिकले पब्लिकलाई सोधेर, जनताले जनतालाई सोधेर, कार्यकर्ताले कार्यकर्तालाई सोधेर, मतदाताले मतदातालाई सोधेर पठाउँछ भने अब त्यो को बारेमा म त भन्दैन।
अनि त्यही त त्यो त्यस्तो खालले चुनाव जितिन्छ, त्यो त एउटा स्टन्ट मात्रै होला नि।
होइन, चुनाव त मतदाताले जिताउने हो।
त्यही त
चुनाव त म पनि लडेको थिएँ नि, मैले हारेँ नि। म आफै पालिका अध्यक्षमा लडेको थिएँ, मैले चुनाव हारेँ नि। त्यो त मेरो साथीहरू, मेरो मतदाताहरूले मलाई पत्याएन, मैले जित्न सकिनँ।
त्यो तपाईँ भनिहाल्नुभयो, तपाईँको कुरा हामी एकजुट छौँ भन्नुभयो। तपाईँभन्दा अघिल्लो पटक तपाईँकै पार्टीबाट उम्मेदवार बनेका घनश्याम भट्टले त यो कहाँ हुन्छ यस्तो खालको चुनावै, यसमा चाहिँ हामीलाई त यो मान्य छैन भन्ने खालको कुरा लेख्नु भएको थियो नि स्ट्याटस, होइन? त्यो त पढ्नु भयो नि हजुरले पनि,
त्यसको बारेमा मलाई केही थाहा छैन। म अनुशासन समितिको पनि संयोजक हो बैतडीको, त्यस कारणले अब घनश्यामजीले
थाहा छैन? अनुशासन समितिकै संयोजकलाई थाहा छैन पार्टीका कार्यकर्ताले नेताले के गरिरहेका छन् भन्ने कुरा।
त्यही त भन्दैछु, मैले त्यही त भन्दैछु। यो पार्टी यस्तो हो, नेपाली कांग्रेसको कार्यकर्ताले क्रियाशीलले केन्द्रीय सभापति गर्ने बोलिदिन्छ, के भन्ने यसलाई? नेताले बोल्ने कुरा जसले थाहा पाउने कि नपाउने? म आचार संहिताभित्र छु कि बाहिर छु, मैले बोल्नुपर्ने ठिक हो कि होइन भनेर। त्यही भएर म उहाँको बारेमा केही पनि भन्दैन। घनश्याम मेरो साथी हो, घनश्यामजी हामी सँगैको मान्छे,
अहिले चुनावी प्रचारमा हिँड्नु भएको छ कि?
हिँड्लान् नि, चुनाव त हिँड्लान् नि।
अब
अस्ति भेट भएको थियो सभापति, अहिले उहाँ घर बनाउँदै हुनुहुन्छ। अस्ति सभापतिजी हामी जाने बेला फुलमाला स्वागत गरेको छ। भाइ मेरो शुभकामना छ, म यो अहिले घरको कामको सिलसिलामा छु, अब म तपाईँभन्दा कहाँ जान्छ र, म त कांग्रेस हो भनेको थियो, हामी भेटेका थियौँ, फुलमाला लगाउनु भएको थियो।
स्ट्याटस लेखे पनि त्यस्तो कुरा
विश्वास त अब उनको फेसबुक आइडी कसरी ह्याक गरेर लेख्यो कि अब के भयो मलाई थाहा छैन त्यो कुरामा। त्यो पनि भन्छन्। अब अस्ति हरेक कुराहरू अब हरेक दलका साथीहरूका कुराहरू आइरहेको हुन्छ। राम्रो कुरा भयो भने मैले गरे भन्छ, राम्रो नभए ह्याक भयो भन्छ। म त्यो बारेमा त जाँदै जाँदैन, म उहाँको बारेमा म केही पनि बोल्दिनँ, तर यति कुरा मैले देखेको कुरा भनेको छु।
जे होस्, तपाईँहरू बैतडीमा एक ढिक्का भएर जानुभएको छ।
हामी तीन कारणले ठिक्क छौँ। पहिलो कुरा नेपाली कांग्रेसको टिकट मिलेको छ, लोकसभा मतदान गर्ने आतुर छन्, त्यस कारणले एउटा कुरा भयो। अर्को कुरा योग्य उम्मेदवार मिलेको छ, त्यस कारणले दुईटा कुरा भयो। अर्को कुरो बैतडीको आम पार्टीका नेता साथीहरूले, तपाईँले अघि नै भन्नुभयो चतुर्थले गुटको टिकट ल्याएको होइन, गुटको टिकट त्यो पार्टीको टिकट हो, गुटले सिफारिस गरेको, पार्टीले सिफारिस गरेको। हामीसँग 115 जना त्यो सिफारिस गर्ने कमिटीका मेम्बर हुनुहुन्थ्यो। 115 जना मध्ये 81 जना उपस्थित छन्। 81 जना मध्ये 73 जनाले मतदान गरेको छ। 73को 73 मत चतुर्बहादुर चन्दले पाएका छन् भने त्यसलाई के हुन्छ भन्नु र?
अरूले त त्यो तपाईँको जुन आकांक्षी थियो उनीहरू बहिष्कार गरेर हिँडे अनि पाइहाल्छन् नि
अनि त्यो यसो छ, यसका बारेमा जाँदैन, यो बारेमा जाँदैन। हाम्रो कांग्रेस पार्टी भनेको मैले भने नि प्रजातान्त्रिक पार्टी हो, पूर्ण रूपमा प्रजातान्त्रिक पद्धतिमा गयो। हामीले सिकायौँ कि बैतडीबाट सिकेको हो। बैतडीले गरेको जुन किसिमको पार्टीको केन्द्रले दिएको निर्देशअनुसार मत सर्वेक्षण गर्यो, त्यो त पछि एमाले पनि त्यही गर्यो, हाम्रो साथीहरूले पनि अरू ठाउँमा त्यही गर्यो। तपाईँले कञ्चनपुरमा सुन्नु भएको होइन, के अरे हाम्रो त्यो के अरे एमालेको पनि अशोक चन्द, नरबहादुर धामी, के अरे हाम्रो बचन सिंहहरूको पनि त्यही कुरा भएको थियो। उहाँले के गर्यो त आफ्नो ठाउँमा छ, मैले उहाँको के गर्यो भने होइन, हामीले गरिसकेपछि कञ्चनपुरका कांग्रेसको पनि त्यही भयो, एमालेको पनि त्यही भयो, अन्य जिल्लामा पनि त्यही भयो, राम्रै भएको हो। यो प्रजातान्त्रिक पद्धति हो। साथीहरूको पनि म इच्छा जाहेर गर्नु भएको थियो, इच्छा जाहेर गरे पनि बैतडीको आम नेपाली कांग्रेसको नेता साथीहरूले, मतदाता त्यतिखेरका ती चाहिने मतदाताहरूले होइन यसपालि चतुर्चनलाई नै दिनुपर्छ, टिकट त एउटै हुने हो, अर्को पालो अर्कोचोटि आउँछ, एक व्यक्ति एकपटक हो। अब उहाँले चाहिँ त्यस कारणले मतदाताले चाहिँ हाम्रो पार्टीको साथीहरूले, हाम्रो पार्टीको नेताहरूले उहाँलाई नै सिफारिस गर्नुभयो। त्यस कारणले 73 को सहभागी भएकोमा त्यति नै उहाँले पाउनु भने नराम्रो होइन।
भन्नाले अब अहिलेको चुनाव यो नागरिकले मत दिने कुरा एक ठाउँमा छ, तर तपाईँहरूको पनि आन्तरिक भनौँ न, तपाईँहरू पनि जनपरीक्षणको बेला हो, किनभने तपाईँको कार्य समितिको सभापति चतुरबहादुर चन्द अहिले आफै प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ। अब चाहिँ तपाईँहरूको पनि परीक्षणको बेला आयो। कङ्ग्रेसभित्र तपाईँहरूले कतिको सबैलाई मिलाएर लग्नु भएको रहेछ भन्ने कुरा त फागुन 21 पछि थाहा हुने भयो त।
अब यसमा के हो भने हाम्रो परीक्षण, यसलाई परीक्षणमा लिनै पर्दैन, यसको आवश्यकता नै होइन।
तपाईँहरूको पनि परीक्षणको बेला आयो नि, गरी यसलाई लिनु भएको छ कि छैन यसलाई परीक्षणको रूपमा?
नेपाली कांग्रेसका साथीहरू, तपाईँलाई थाहा छ कि छैन, हाम्रो अधिवेशन क्रियाशील सदस्यबाट हुन्छ। हामीले क्षेत्रीय प्रतिनिधि आउनका निमित्त, नगर सभापति बन्नका निमित्त, पालिका सभापति, नगरपालिका गाउँपालिकाको सभापति बन्न, प्रदेशको सभापति बन्न, क्षेत्रको सभापति बन्न, जिल्लाको सभापति बन्न हामी क्रियाशीलबाट आउनुपर्ने हुन्छ। हाम्रो विधानले दिएको व्यवस्था छ। हामी तलैबाट प्रतिस्पर्धा गर्दै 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 आउँछौँ। चाहना सबैको हुन्छ, तर मान्छे चाहिँ कम चाहिन्छ।
नै मैले भन्नु खोजेको
त्यही तरिकाले सुन्नु न, त्यही तरिकाले जुन हाम्रो पद्धति त्यही पद्धतिमा टिकट पनि आइसक्यो, सबै हुन्छ। पार्टी अब त्यो पार्टीमा इच्छा राख्ने मान्छेले नपाउने बित्तिकै बाहिर जाने भने त पार्टी सकिन्छ।
अहिलेसम्मको तपाईँहरूको भनेको जस्तो सुनिन्छ नि, कङ्ग्रेसको उम्मेदवारलाई हराउने कङ्ग्रेस नै हो भन्ने खालको तपाईँहरूको पनि अब तपाईँका नेता कार्यकर्ता।
त्यो कांग्रेस भनेको हरिमोहन जस्तो कांग्रेस हुन् क्या, इमान्दार कांग्रेसले कहिले हराउँदैन। जसरी उहाँ मैले भने नि 74मा कांग्रेसको टिकटमा लड्नुभयो, 79मा बाघे बन्नुभयो, यसपालि राज्यसभा बन्नुभयो, अनि 53मा बुवाको प्रचारमा हुनुहुन्थ्यो, राप्रपाको प्रचारमा हुनुहुन्थ्यो, बिचमा माओवादीका बेला पनि द्वन्द्वका बेला पनि उहाँ कता हुनुहुन्थ्यो मलाई थाहा छैन, म उहाँको बारेमा केही पनि भन्न चाहँदैन। त्यस कारणले नेपाली कांग्रेसको इमान्दार सिपाहीले जुन बिपीवाद बुझेको छ, जसले गणेशमानको भनाइ बुझेको छ, उहाँहरूका विचार बुझेका छन्, कांग्रेस पार्टीको विधान पढेको छ, ती साथीहरू अविच्छिन्न रूपमा नेपाली कांग्रेसको रुख चिन्ह मतदान गर्न आतुर हुन्छन्। कहीँनिर गुमराह गरेर साथीहरूले कांग्रेसको नाममा राजनीति गर्ने, मतदान गराउन बाहिर जाने साथीहरूले त्यसो गरेको होला। अहिले चाहिँ त्यस्तो रहेन, किनभने अब त थाहा पाइन्छ के। अब मानव भगीरथजी, तपाईँले कुनै साथीलाई कांग्रेसमा भोट नहाल्नुहोस् भनेर भन्ने बित्तिकै त्यो साथीले पत्याउँदैन कि अब कुरा आएको छ कांग्रेसले हरायो भने तपाईँ 37 सालको त भने हो, लोकराजजीले हराएको कुरा। त्यतिको अवस्था त्यतिको त्यस्तै थियो होला। त्यतिखेर हरेक कुराहरू संचारको पनि कमी थियो, हरेक कुराहरू थियो। उहाँ चुनाव हार्नुभयो, दामोदरजी जित्नुभयो, जित्दै जाँदा जित्दै जाँदा उहाँ 3 पटक जित्नुभयो, चौथो पटक पनि लड्नुभयो। अब आएर फेरि पनि उहाँलाई जिताउन कांग्रेसका साथीहरू लाग्लान् भन्ने कुरामा विश्वास छैन। अब कोही एमालेका साथीहरू चोरी छिपी हामीसँग प्रजातान्त्रिक पार्टी भएको हुनाले गलत्याउन मिल्दैन, कोही त्यस्तो आएर अब सूचना लिक गर्ने इत्यादि गर्ने भन्ने उहाँहरूको विचार हो। तर आम कांग्रेसका साथीहरू जति पनि बैतडीका नेताहरू छन्, बैतडीको मात्रै देशभरिको नेताहरूले कांग्रेस पार्टीको इमान्दार मान्छेले जुन कांग्रेस पार्टीको जीवनमा आफ्नो चाहिने योगदान गरेको छ, नेपाली कांग्रेस पार्टीप्रति पूर्ण समर्पित छ, मर्ने बेला पनि चात्रे झन्डा उड्न चाहेको मान्छेले कांग्रेसको मत रूपान्तरण गर्न खोज्दैन र हुँदैन।
हामी लगभग कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ देवराजजी?
म सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो आवाज जनसमक्ष पुगाउन तपाईँले मलाई सहयोग गर्नुभयो, यसकै लागि म सगुन टिभीलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै म आम बैतडी जिल्लाका आम आमा बुवा दाजुभाइ मतदाताहरूसँग आग्रह गर्न चाहन्छु, मत परिवर्तनको बेला हो। नेपाली कांग्रेस पार्टीले प्रतिनिधित्व गर्यो भने देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन्छ र देशले उँभो गतिमा लाग्छ, देश तल झर्दैन, देशको मान प्रतिष्ठा माथि उठ्छ। त्यस कारणले नेपाली कांग्रेसको पक्षमा मतदान गरिदिनुहोस्। आम सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मत मागिदिनुहोस्, रुख चिन्हमा चाहिँ मतदान गरी नेपाली कांग्रेसको उम्मेदवारलाई विजय गराइदिन आग्रह गर्न चाहन्छु। सँगसँगै कुनै साथीहरूको, कुनै मित्रहरूको, कुनै आफन्तजनको चतुरबहादुर चन्द व्यक्तिसँग तिक्तता हुन सक्छ, तर त्यो नेपाली कांग्रेससँग होइन। नेपाली कांग्रेसको चुनाव चिन्ह भनेको नेपाली कांग्रेस पार्टीका कार्यकर्ताको लागि त्यही प्रतीक भएको हुनाले आम कांग्रेसका पार्टीका कार्यकर्ताहरूले त भोट माग्न लाग्ने नै भए र आम जनसमुदायले पनि हिजोको जनयुद्ध, हिजोको राणा काल, हिजोको राजाकाल, यी कुराहरू सबै सम्झेर यो देशको संविधानका बारेमा, शान्ति सुरक्षा अमन चैनका बारेमा इतिहास पढेर पनि नेपाली कांग्रेसमा मतदान गरिदिनु होला भनेर म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
हवस् देवराजजी, अत्यन्त व्यस्तताका बावजुद समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भगीरथजी।
कार्यक्रम सगुन संवादमा आज हामीले नेपाली कांग्रेस बैतडीका सचिव देवराज जोशीसँग कुराकानी गर्यौं। प्रस्तुत कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म भगीरथ औस्ती पनि बिदा माग्छु। नमस्कार।